नमस्ते सबैजनालाई। आज साताको पहिलो कारोबारको दिन बजार -3.77 अङ्कको चाहिँ आज गिरावट भएको छ र बजार 2608 मा गएर क्लोजिङ भएको छ। र हामी इन्टरडे ग्राफमा हेर्छौँ भने बजारमा यसरी एउटा साइडवेजमा चलिरहेको थियो, लास्टमा के लेभलमा फल आएको थियो र माथि जाँदै तल आउँदै गर्दै चाहिँ बजार आज -3.77 अङ्कको चाहिँ आज गिरावट भएको छ। र आज हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क पनि रातो छ, फाइनेन्स इन्डेक्स रातै छ, होटेल एन्ड टुरिज्म के लेभलमा आज हरियोमा क्लोजिङ भएको छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट पनि रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनेन्स के लेभलमा चल्न खोजिरहेको देखिन्छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ पनि रातै छ, अदर्स इन्डेक्समा आज राम्रो मुभ आएको छ भनेपछि ट्रेडिङ इन्डेक्स पनि आज रातैमा क्लोजिङ भएको छ। भनेपछि आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा चाहिँ सिएचएल छ्याङदी जुन चाहिँ राइट सेयर एडजस्ट भएको छ, त्यही कारणले प्राइस एडजस्ट भएको छ, त्यस कारणले गर्दा आज 10% लागेको छ। WNLB, NRIC, BHPL, SMFBS, OHL, मेरो माइक्रो फाइनेन्स, ILBS, GHL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ CORBL, NMIC, GRDBL, Crest, UPCL, Joshi, ULBSL, RFPL, SAPDBL, MKS यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRIC, NRN, Radhi, UPCL, HRL, NGPL, SHL, SHPC, LBBL, त्यसै गरी OHL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, Radhi, NRIC, HRL, SHL, LBBL, SHPC, Ridhi, GHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Crest, NMIC, HRL, UPCL, NGPL, Radhi, NRIC, TPC, SHL, SHPC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 8 अर्ब 50 करोडभन्दा माथिको आज टोटल टर्नओभर आएको छ। र आज बजारमा 100वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 145वटा कम्पनी घटेको देखिन्छ र एउटा चाहिँ आज अनचेन्ज भएको रहेछ। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टमा मैले तपाईँलाई सधैँ नै के भनिरहेको छु भने बजार लगातार झरिरहेको छ, एक दिन, दुई दिन, 3 4 5 6 7 दिन भयो, 1 2 3 4 5 6 दिन भयो लगातार झरिरहेको र बजार चाहिँ अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ र -3 अङ्कको है त्यस्तो ठुलो अङ्कको फल आइरहेको छैन र बजारले चाहिँ गभर्नर खोजेको हो कि भनेर हामीले एउटा एजम्सन गर्न पनि सक्छौँ र गभर्नर नियुक्त नभएको कारणले गर्दा पनि बजार सस्टेन हुन सकिरहेको छैन, एउटा माइनर करेक्सनहरू आएको चाहिँ हामीले देख्न सक्छौँ। अब यो बेलामा चाहिँ हामीले 100% इन्ट्री गर्ने भन्दा पनि 100% इन्ट्री गर्नुभन्दा पनि लस भएको स्टकहरूमा चाहिँ पार्सली एभरेजिङको लागि अथवा थोरै थोरै 20% 30% चाहिँ बाई गर्दै जाँदा चाहिँ हामीलाई बेस्ट हुनेछ। किन भन्दाखेरि यहाँबाट एउटा यो सपोर्ट जोनबाट एउटा स्विङ आयो भने पक्कै पनि बजारले हामीलाई लस भन्दा पनि हामीलाई प्रफिट दिनेछ। त्यही भएर अब चाहिँ हामी डराएर बेच्नुभन्दा पनि थोरै थोरै पार्सली चाहिँ हामीले एभरेजिङ अथवा पार्सली एड गर्दै गयो भने चाहिँ अब एउटा स्विङ आउँदा चाहिँ हामीले टक्क एउटा प्रफिट कमाउने हिसाबले चाहिँ बाई गर्दा बेटर हुनेछ। किन भन्दाखेरि एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। यो लेभलबाट के भएको थियो, पहिला स्विङ आएको थियो, यहीँबाट माथि गएर यो लेभलबाट माथि गएको छ, अहिले पनि यही लेभलमा आएर एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ। र अब यो हप्ता पक्कै पनि गभर्नर आउने सम्भावना धेरै छ। धेरैवटा हप्ता भयो गभर्नर आउने कुरा पनि हामीले गभर्नर आउँछ आउँछ भनेर बस्दा बस्दै 2 महिना बितिसकेको छ र यो जुन स्ट्रङ सपोर्ट जोन छ यही जोनमा आएर बजारले रियाक्सन गरिरहेको छ भने चाहिँ यो जोनबाट चाहिँ एउटा स्विङ आएको थियो, फेरि के भयो यहाँबाट यसरी फलायो, यही रेन्जबाट माथि गएर अहिले फेरि यही रेन्जबाट चाहिँ यसरी माथि जाने सम्भावना एकदम धेरै छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। त्यस्तो ठुलो अङ्कले चाहिँ बजार झर्न मानिरहेको छैन। अब एउटा स्ट्रङ डिमान्ड जोनमा आएर यसरी एउटा डोजी क्यान्डल, आजको क्यान्डल भनेको डोजी क्यान्डल र डोजी क्यान्डल बन्नु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र यो डोजी क्यान्डल खायो, यदि भोलिको बजारले यो डोजी क्यान्डल खायो भनेको 2624 को लेभल, यदि 2624 को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। र लगातार झरिरहेको बजारमा एउटा स्ट्रङ डिमान्ड जोन अथवा स्ट्रङ सपोर्ट जोनमा आएर यसरी एउटा डोजी क्यान्डल बन्नु भनेको यसलाई हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। र डोजी क्यान्डल बन्नुको मतलब चाहिँ यहाँ के छ त, बेच्न पनि खोजिरहेको छैन र किन्न पनि खोजिरहेको छैन, सबैजना वेट एन्ड वाचमा चाहिँ रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र अब यो डोजीको हाइलाई ब्रेक गऱ्यो भने चाहिँ बायरहरूले जित्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जुन चाहिँ 2625 को लेभल छ, 2625 को लेभललाई ब्रेकआउट गऱ्यो भने हामीले के लेभलमा एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट भनेको यही 2740 को लेभल छ, जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल, यो चाहिँ हाम्रो टार्गेट हुनुहुन्छ। त्यही भएर अब चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ बजार। अब चाहिँ पक्कै पनि बजारले एउटा स्विङ दिन सक्छ। अब चाहिँ हामीले बेच्नभन्दा पनि खातामा भएको स्टकलाई होल्ड गर्दा नै बेटर देखिन्छ अथवा एभरेजिङको लागि पनि हामीले हेर्न सकिन्छ है त। त्यसै गरी एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने लोवर ब्यान्ड भनेको 2580 को लेभलमा छ, यो डिमान्ड जोन छ, यो सपोर्ट जोनमा लोवर ब्यान्ड रहेछ 2580 को लेभलमा। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईले के सङ्केत गरेको छ। आरएसआई इन्डिकेटर 38 को लेभलमा आइसकेको छ। आरएसआई पनि खासै हामी पोजिटिभ त बोलिङ्गर ब्यान्डबाट पनि खासै पोजिटिभ केही पनि देखिँदैन र आरएसआईबाट पनि त्यस्तो पोजिटिभ केही पनि देखिँदैन। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ, एमएसिडीमा पनि त्यस्तो खासै पोजिटिभ त केही पनि देखिँदैन, सेल सिग्नलै भ्यालिड छ अहिलेसम्म। यसले अहिलेसम्म स्टिल यहाँनिर सेल सिग्नल दिएको थियो, अहिलेसम्म सेल सिग्नलै भ्यालिड भएको छ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गर्दछ।
पिभोटले पनि यही 2580को सपोर्ट देखाएको छ, यो जोन जुन 2580को लेभलमा छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डले पनि यही 2580को लेभल देखाएको छ भने पिभोटले पनि यही 2580को लेभलमा देखाएको छ भने चाहिँ 2580 यही 2600को रेन्जबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै छ। र हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। र यसको चाहिँ लिङ्क मैले यहाँनिर हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको युट्युब च्यानल मैले यहाँनिर लिङ्क राखिदिएको छु, फेसबुक लिङ्क राखिदिएको छु, सबैजनाले गएर लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो अटोमेटिक फेसबुक पेज खुल्नेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ र तपाईँहरूको पोर्टफोलियोमा एकदम धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने राइट टाइममा इन्ट्री कसरी गर्ने र राइट टाइममा एक्जिट कसरी गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालिसिस क्लास आज बेलुकाबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालिसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नु होला। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। प्योर आइपिओको कारोबार कहिलेदेखि खुल्छ भन्नुभएको छ? अब खुल्छ सर चाँडै नै। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir. NRM you new buy कस्तो होला टार्गेट भनिदिनु न भन्नुभएको छ। एनआरएमको हामी एकचोटि टार्गेट हेरौँ है त। एनआरएमको फर्स्ट टार्गेट भनेको यही लेभल छ है, 511को लेभल छ। 511को लेभल यदि यही लेभलबाट यसरी माथि बजारले साथ दिएर यही रेन्जबाट माथि गयो भने 511को चाहिँ हामीले 10को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। तामुर सेल र होल्ड एउटा राम्रो मुभ नै आएन, बरु बढेर कता पुगिसक्यो, अरू बढेर कता पुगिसक्यो, निकै त्यही कहाँ त्यही छ आजकल भन्नुभएको छ। तामुर हेरौँ एकचोटि हामी। तामुर अहिले एउटा स्ट्रङ सपोर्ट जोनमा छ होइन। अब यो सपोर्टभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्डै गर्नुलाई है, त्यही हो 490 भन्दा माथि बस्नुजेलसम्म चाहिँ तामुरलाई होल्डै गर्नुला। यो सपोर्ट अहिलेसम्म भत्काएको छैन, यो सपोर्टभन्दा माथि बस्नुजेलसम्म चाहिँ 490 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। NRM and UAL best buying area भन्नुभएको छ। एनआरएम एन्ड युएएल हेरौँ। एनआरएम मैले भनिहालेँ 510को टार्गेट छैन, अहिले एउटा स्ट्रङ डिमान्ड जोनमा छ, यो एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यो रेन्जभन्दा तल आउनु मानिरहेको छैन, होल्डै गर्नु होला। त्यसै गरी युएआइएल भन्नुभएको छ, युएआइएल हेरौँ एकचोटि हामी। युएआइएलले पनि यो सपोर्ट जोनलाई भत्काएको थियो होइन, यो सपोर्टलाई भत्काएपछि एउटा फल आएको छ। अब यो जोनतिर आयो भने फेरि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ, यो लेभलतिर आयो भने फेरि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। तपाईँले लगभग लगभग 550को रेन्जतिर आयो भने एकदमै बेस्ट बाई चाहिँ हुनेछ है त। एनएचपिसी सेल अर होल्ड भन्नुभएको छ। एनएचपिसीको हेरौँ एकचोटि हामी, हाइड्रोमा करेक्सन आइरहेको छ होइन। अब अहिले हामी हाइड्रो सेक्टरको पनि एनालाइसिस गर्नेछौँ। एनएचपिसीमा अहिले के भएको छ भने एनएचपिसीमा कम्तीमा पनि तपाईँले यो रेन्जभन्दा माथि लगभग लगभग यो एउटा स्ट्रङ सपोर्ट जोन छ 400 200 लगभग लगभग 10-15को लेभल छ, यही रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एसडिएल एनालाइसिस प्लिज सर भन्नुभएको छ। एसडिएलको हेरौँ त एकचोटि हामी, एसडिएलमा के देखिन्छ। एसडिएल यही हो, यही रेन्जमा खेलिरहेको छ होइन, यसमा खासै त्यस्तो मुभ चाहिँ केही आएको छैन। एसडिएलभन्दा अरू नै स्क्रिप्टतिर जाँदा बेटर देखिन्छ है त। एनजिपिएल बाई रेन्ज भन्नुभएको छ। एनजिपिएलको हामी बाई रेन्ज हेरौँ एकचोटि हामी। एनजिपिएलको तपाईँको बाई रेन्ज भनेको यो रेन्जतिर है, लगभग लगभग तपाईँले 330को रेन्जतिर आयो भने एनजिपिएलमा फेरि एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। हेलो सर, एसपिडिएल सिआइटी रुरु डिटेल्समा हेरिदिनु न भन्नुभएको छ। एसपिडिएल सिआइटी रुरु भन्नुभएको छ। एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएल यही रेन्ज हो है, एसपिडिएलको चाहिँ अब यही रेन्ज हो। यो ट्रेन लाइन छ, एकदम एउटा स्ट्रङ डिमान्ड छ। यो ट्रेन लाइनलाई भत्कायो भने यदि भोलि 345को लेभलभन्दा तल आउनु थाल्यो भने एसपिडिएलमा पनि तपाईँले यो सपोर्ट चाहिँ पक्कै पनि नभत्काउला होइन। यो सपोर्टलाई भत्काइदियो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा देखिन्छ। सिआइटी भन्नुभएको छ। सिआइटीको त मैले भनिहालेँ होइन, सिआइटीको मैले अस्तिदेखिबाट भनिरहेको छु। यो सिआइटीमा पनि खासै त्यस्तो मुभ आइरहेको छैन होइन। यो ट्रेन लाइनलाई जबसम्म भत्काउँदैन तबसम्म चाहिँ यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन लाइनलाई भत्कायो भने 1900 भन्दा तल जान थाल्यो भने अलिक तल आउन सक्छ होइन। 1900 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। रुरु भन्नुभएको छ। रुरु हेरेर एकचोटि हामी। रुरुको पनि यस्तो एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ है। यो लगभग लगभग यो रेन्ज भनेको 660देखि 80को रेन्ज छ। यो रेन्जतिर आयो भने के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एकेपिएल अपी बाई रेन्ज भन्नुभएको छ। एकेपिएल र अपीको बाई रेन्ज हेरौँ एकचोटि हामी।
एकेपिएलमा अलिअलि रिस्क लिने ठाउँमा आएको छ है, एकेपिएलमा रिस्क लिने ठाउँमा आएको छ। यो ट्रेन लाइन हेर्दा ट्याक्कै ट्रेन लाइनमा टच गरेको छ। एकेपिएलमा के भएको छ भने यहाँबाट यसरी माथि गएको छ, यो ट्रेन लाइनलाई यसरी माथि गयो, फेरि यो ट्रेन लाइनमा टच गर्यो, फेरि माथि गयो, यो ट्रेन लाइनलाई टच गरेर यसरी माथि जान सक्छ। एकेपिएलमा तपाईँले पार्सियली अब चाहिँ यस्तो बेलामा चाहिँ हामीले 100% बाई गर्नुभन्दा पार्सियली है थोरै थोरै चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। एग्रेसिभ बाईको लागि भन्दा पनि हामीले 20-30% को लागि चाहिँ हामीले हेर्दा बेटर देखिन्छ। अब अपी पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, यही रेन्ज हो एउटा स्ट्रङ सपोर्ट जोन होइन। यसलाई पनि तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै यही रेन्जमा खेलिरहेको छ भनेपछि अपीलाई पनि तपाईँले के हेर्नुमा पार्सियली थोरै थोरै 20% 25%ले चाहिँ हेर्न सक्नुहुन्छ। एसडिएल सेल टार्गेट 1200को बाई छ भन्नुभएको छ। एसडिएलको सेल टार्गेट है, अहिले हामीले एसडिएल हेरिहाल्यौँ होइन। एसडिएलको सेल टार्गेट भन्नुभएको छ। अब एसडिएल यही हो, एउटा स्ट्रङ डिमान्ड जोनको नजिक छ होइन। यो रेन्ज जबसम्म यो रेन्जभन्दा माथि बस्छ लगभग लगभग त्यही हो, 1180 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्दा बेटर देखिन्छ। एसएमजेसी भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसी हामी हेर्छौँ भने एसएमजेसी पनि लगभग लगभग यो एउटा स्ट्रङ सपोर्ट जोनमै छ होइन। यो लेभलमा भत्काइदियो भने यो रेन्जसम्म आउन सक्छ होइन। तपाईँको लगभग 460को रेन्जसम्म आउँछ। यदि 490को लेभललाई भत्कायो भने 460को लेभलमा आउन सक्छ र 460देखि 490को रेन्ज यो बिचको रेन्जमा तपाईँले पार्सियल एकुमुलेसन गर्ने, यो जोन भनेको एकुमुलेसन जोन हो क्या होइन। त्यसरी चाहिँ तपाईँले हेर्नु पऱ्यो है। एसएचपिसी भन्नुभएको छ। एसएचपिसीमा के भएको छ एकचोटि हामी हेरौँ। एसएचपिसीमा पनि धेरै नै फल आएको छ है। एसएचपिसीमा पनि धेरै नै फल आइसकेको छ। तपाईँले एसएचपिसीलाई पनि लगभग लगभग एउटा यो रेजिस्टेन्स लेभलमा आइसकेको छ है, लगभग लगभग यो जोनमा आइसकेको छ। एसएचपिसीलाई पनि अब लगभग लगभग तपाईँले इन्ट्री गर्ने 540को रेन्जतिर लगभग लगभग आयो भने एसएचपिसीलाई पनि हेर्दा बेटर देखिन्छ। खेलाडीहरू माथि फसेको छ होइन। पिएसएल 65 एकुमुलेसन गरेको देखिन्छ। कतिसम्म टार्गेट स्टप लस राख्ने सकिन्छ भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि हामी। पिएसएलमा राम्रै एकुमुलेसन भएको छ है, 600को रेन्ज छ। लगभग लगभग तपाईँले कम्तीमा पनि यो रेन्जतिर आयो भने हेर्न सक्नुहुन्छ है। 577-80को रेन्जतिर आयो भने भोलिको बजार हेरेर पिएसएलमा तपाईँले बेस्ट इन्ट्री लिन सक्नुहुन्छ। अहिलेको लागि वेट एन्ड वाचमा बस्दा देखिन्छ, राम्रै एकुमुलेसन भएको छ। पिएसएललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। ब्रोदरको एनालाइसिसमा मैले ट्रेन लाइन बाहेक अरू केही देखिँदैन हो भन्नुभएको छ। यही हो सर, प्राइस एक्सन भनेको यही हो है। तपाईँले अब अरू इन्डिकेटरहरू हेर्नुहुन्छ, अरू इन्डिकेटर हेऱ्यो भने इन्डिकेटरले खासै काम गर्दैन होइन, त्यही भएर प्राइस एक्सन हेर्दा बेटर देखिन्छ होइन। अब यो प्राइस एक्सन हेर्दा एकदमै गाह्रो हुन्छ तपाईँलाई होइन, त्यही भएर तपाईँले चाहिँ त्यसको लागि चाहिँ क्लास लिनुपर्ने हुन्छ। क्लास लिने हो भने चाहिँ मलाई यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। र यदि हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ सिक्न चाहनुहुन्छ भने तपाईँले अहिले एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। आज आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज त गर्न सक्नुहुन्छ अथवा क्लास लिन भ्याउनुहुन्न भने ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, 3 महिनाको प्याकेजमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। हाम्रो तपाईँलाई राइट टाइममा इन्ट्री कसरी गर्ने र पोर्टफोलियोमा कस्तो स्टकहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने त्यो सबै कुराहरू चाहिँ एनालाइसिस हुनेछ। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने युट्युबको डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनमा गएर तपाईँले जस्ट यो लिङ्क फेसबुक लिङ्क क्लिक गर्नुभयो भने स्मार्ट ट्रेडर बिग बुल खुल्नेछ। र यो खुलेको यसलाई फलो गर्नुभयो भने तपाईँले बजार खुल्नुभन्दा अगाडि हामीले कस्तो स्ट्राटेजी बनाउने, आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई यहाँनिर भिडियो हालिदिएको हुन्छु। त्यो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भन्ने कुराहरूको एकदमै हेल्पफुल हुनेछ। त्यो भिडियोले तपाईँलाई पक्कै पनि एकदमै सहयोग मिल्नेछ। त्यही भएर स्मार्ट ट्रेडर बिग बुललाई चाहिँ सबैजनाले फलो गर्नुहोला र युट्युब च्यानल फलो गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला। र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। आजको कमेन्ट यति नै रहेछ। र हामी एकचोटि हाइड्रो सेक्टर हेरौँ है। हाइड्रो सेक्टर चाहिँ धेरैजना हाइड्रो सेक्टरमा चाहिँ माथि माथि फस्नु भएको छ। हाइड्रो सेक्टरमा चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने हामी हेरौँ है त। जस्तै हाइड्रो सेक्टरमा मैले तपाईँहरूलाई जब यो ट्रेन लाइन ब्रेकडाउन गरेँ, यो ट्रेन लाइनलाई चाहिँ के गरेँ त, जब यो ट्रेन लाइनलाई चाहिँ यहाँबाट एउटा फल आएको थियो, मैले तपाईँलाई यहाँनिर 70% एक्जिट गर्नु भनेको थिएँ। किन भन्दाखेरि यो ट्रेन लाइनमा यहाँबाट यसरी फल आयो, यो ट्रेन लाइनलाई टच गर्यो, यो ट्रेन लाइनलाई टच गर्यो, यो ट्रेन लाइन भनेपछि यो ट्रेन लाइनलाई ब्रेकआउट गर्न सकेन। त्यस कारणले गर्दा यहाँनिर मैले 70% एक्जिट गर्नु भनेर भनेको थिएँ। प्रोफिट भएको स्टकहरूलाई चाहिँ एभरेजको लागि अथवा सरी प्रोफिट भएको स्टकहरूलाई चाहिँ प्रोफिट बुकको लागि अथवा 70% बुक गर्नु भनेर भनेको थिएँ। र अब हाइड्रो सेक्टरमा चाहिँ हामीले हेर्छौँ भने यो भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन हो। यो लेभल भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन हो। यो लेभलबाट पक्कै पनि हाइड्रो सेक्टरमा एउटा र्याली आउन सक्छ र हाइड्रो सेक्टर नबढेसम्म बजार बढ्नलाई एकदमै गाह्रो हुनेछ होइन। कि त ब्याङ्क बढ्नु पऱ्यो कि त हाइड्रो बढ्नु पऱ्यो। अब हाइड्रो सेक्टरको चार्ट चाहिँ अहिले यस्तो देख्न सक्छौँ हामी। हाइड्रो सेक्टरमा चाहिँ अहिले हामी यसरी हेर्न सक्छौँ। हाइड्रो सेक्टरको चार्ट हेऱ्यौँ भने चाहिँ लगभग लगभग यो रेन्जमा हाइड्रो सेक्टर अहिले घुमिरहेको छ नि त। यसरी यो लाइनबाट यसरी माथि गयो होइन, यो लाइनबाट के गर्दै यो लाइनबाट यसरी माथि गयो, फेरि यो रेन्ज सपोर्टमा आयो, फेरि माथि गयो, फेरि यो सपोर्टमा आएर अब फेरि यसरी माथि जाने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर जबसम्म यो सपोर्ट जोन भनेको लगभग 3300 कतिको लेभल छ यो 3370को लेभल, जबसम्म 3370 भन्दा हाइड्रो माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। यदि यो लेभलमा भत्काइदियो भने पनि यसरी एउटा रिटेस्ट गरेर तल आउन सक्छ र हामीलाई जसरी भए पनि एउटा सेलिङ अपर्च्युनिटी चाहिँ हाइड्रो सेक्टरले दिनेछ। त्यही भएर एक दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन लगातार रेड क्यान्डल बनिसकेको छ होइन। त्यही भएर 6 दिन लगातार रेड क्यान्डल बनिसकेको छ। पक्कै पनि सधैँ यसरी रेड क्यान्डल सधैँ के हुन्छ त, सधैँ यसरी बजार कहिले पनि झर्दैन, यसरी एउटा सानो भए पनि स्विङ दिएर बरु तल आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर अब बेच्न भन्दा पनि पार्सियल्ली एभरेजिङको लागि अथवा खातामा भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा बेटर देखिन्छ, किनकि एकदमै धेरै नै करेक्सन आइसकेको छ। लगातार 6 दिन करेक्सन आउनु भनेको एकदमै ठुलो करेक्सन हो। त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। र ब्याङ्किङ इन्डेक्सलाई हेरौँ, ब्याङ्किङ इन्डेक्स पनि धेरै नै करेक्सन आएको छ। ब्याङ्किङ इन्डेक्समा पनि यो बुलिस मारुबुजो क्यान्डल हेर्दा यो बुलिस मारुबुजो क्यान्डलको लो भनेको यो छ होइन। यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी ब्याङ्किङ इन्डेक्समा आत्तिनु पर्दैन, किन भन्दाखेरि यो बुलिस मारुबुजोको जहिले पनि के हुन्छ यसरी हाई र लो भनेको एउटा सपोर्ट र रेजिस्टेन्सको काम गर्छ। र 1 दिन 2 दिन 3 4 5 6 दिन भइसक्यो लगातार झरिरहेको, पक्कै पनि ब्याङ्किङ सेक्टरले पनि यही लेभललाई छोएर यसरी माथि जान सक्छ। त्यही भएर ब्याङ्किङ इन्डेक्समा पनि त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। एउटा स्ट्रङ डिमान्ड जोनको नजिक नजिक छ होइन, र सपोर्ट जोनको नजिक नजिक छ। ब्याङ्किङ इन्डेक्समा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन। र फाइनेन्स इन्डेक्समा पनि धेरैजनाले एनएफएसको चाहिँ सोधिरहनु हुन्छ होइन, फाइनेन्स इन्डेक्समा के गर्ने भनेर सोधिरहनु भएको छ। फाइनेन्स इन्डेक्समा पनि 2 दिन चाहिँ र्याली राम्रै र्याली आएको छ होइन। फाइनेन्स इन्डेक्समा हामीले माथिबाट हेऱ्यो भने यसरी एउटा के बनाएको छ, यसरी lower low lower high lower low lower high lower low lower high lower low lower high lower low बनाएको छ भने चाहिँ यो माथिको हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यसरी बल्ल हायर हाईमा जाने सम्भावना धेरै हुन्छ। अब फाइनेन्स इन्डेक्समा पनि त्यही हो है। अब यदि फाइनेन्स इन्डेक्समा तपाईँले होल्ड गरिरहनु भएको छ भने जबसम्म यो रेन्ज 3300को लेभल जबसम्म यो 2300को रेन्ज जबसम्म भत्किँदैन तबसम्म चाहिँ के गर्दा बेटर हुनेछ भने तबसम्म होल्ड गर्दा बेटर देखिन्छ। अब यही रेन्जबाट यसरी माथि जाने सम्भावना धेरै हुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यसले एउटा higher high higher low higher high higher low higher high बनाउने सम्भावना धेरै हुन्छ। फाइनेन्समा पनि अब बेचेर निस्किहाल्नु भन्दा पनि तपाईँले लगातार 1 2 3 4 5 दिन लगातार झरिसकेको छ त अब चाहिँ फाइनेन्स इन्डेक्सलाई पनि वेट एन्ड वाचमा बस्दा चाहिँ बेटर देखिन्छ। र हामी यसरी एउटा यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यो भने लगभग लगभग यही ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै यसरी के भएको छ त, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै यसरी एउटा फल आइरहेको छ। अब त्यही हो, फाइनेन्स इन्डेक्समा पनि तपाईँले यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। र माइक्रो फाइनेन्समा आज धेरैजनाले मुभ आएको छ, इन्ट्री गर्ने बेला भएको हो भनेर सोधिरहनु भएको थियो। र माइक्रो फाइनेन्समा मुभ आउनको लागि के गर्नु पऱ्यो भने माइक्रो फाइनेन्समा पनि हेर्नु त के बनाएको छ, यसरी एउटा lower low lower high lower low lower high lower low lower high lower low बनाएको छ होइन। भनेपछि माइक्रो फाइनेन्समा पनि अब कुन लेभल ब्रेकआउट गर्नु पऱ्यो भने यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो नि त। यो जुन हाम्रो पहिलाको सपोर्ट र रेजिस्टेन्स लेभल थियो यो लेभललाई चाहिँ के गर्नु पर्छ, ब्रेकआउट गर्नु पऱ्यो है। यो रेन्जलाई ब्रेकआउट गर्नु पऱ्यो है। यो आज पनि यही लेभललाई छोएर फर्केको छ नि त। यो लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल माइक्रो फाइनेन्स इन्डेक्समा पनि एउटा स्ट्रङ बाईको लागि हामीले हेर्न सक्छौँ है। किन भन्दाखेरि यहाँबाट के भएको छ, यसरी फलाएको छ, यो ट्रेन लाइनलाई टच गर्यो, फेरि फलायो, यही ट्रेन लाइनलाई टच गर्यो, फलाएर अहिले पनि यही ट्रेन लाइनलाई टच गरेको छ। भनेपछि यसले यसरी एउटा lower low lower high lower low lower high lower low बनाएको छ र माथि जाँदाखेरि चाहिँ यो ट्रेन लाइन र यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्नु पऱ्यो र त्यसरी एउटा हायर लोमा चाहिँ हाम्रो बल्ल बेस्ट इन्ट्री हुनेछ। माइक्रो फाइनेन्समा पनि त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि देखिँदैन। यदि यो लेभललाई जुन यो रेजिस्टेन्स लेभल छ यो रेजिस्टेन्स लेभललाई यदि भोलिको बजारले ब्रेकआउट गरेर यसरी एउटा पुल ब्याकमा बल्ल हामीले हेर्न सक्छौँ एउटा हायर लोमा है। यसरी एउटा हायर हाई बनाइसकेपछि यसरी एउटा हायर लोमा चाहिँ बल्ल हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। र माइक्रो फाइनेन्समा पनि त्यस्तो खासै इन्ट्री गरिहाल्नु पर्ने केही पनि देखिँदैन है त। र फेरि पनि हामी जाउँ बजारमा एउटा स्ट्रङ डिमान्ड जोनमा छ बजार र एउटा डोजी क्यान्डल बनाएको छ होइन। डोजी क्यान्डल बन्नु भनेको यसलाई हामीले एउटा एकदमै पोजिटिभ मान्नुपर्ने हुन्छ। बजारमा यसरी एउटा लगातार झरिरहेको बजारमा चाहिँ अहिले हामीले भिडियो बनाउँदाखेरि बजार -3 अङ्कको गिरावट थियो भने अहिले -2.80 अङ्कको चाहिँ गिरावट भएको छ। र हामीले चाहिँ सुरुमा एभरेज हामीले 3 बजे नै भिडियो बनाएको थियो, त्यही भएर टाइम चाहिँ यो प्राइस चाहिँ चेन्ज भएको छ। 3 बजेपछि 15 मिनटको एभरेजले गर्दा चाहिँ थोरै अङ्कमा चाहिँ तलमाथि भएको छ, त्यसले केही फरक पर्दैन जस्तो लाग्छ। र आज चाहिँ अहिले चाहिँ हामीले हेर्दाखेरि रातो क्यान्डल थियो भने अहिले चाहिँ ग्रिन क्यान्डल बनेको छ, योसँग हामीलाई मतलब भएन। आज डोजी क्यान्डल बनेको छ होइन। डोजी क्यान्डल बन्नुको मतलब चाहिँ यदि भोलिको बजारले यो हाईलाई 2625को लेभललाई ब्रेकआउट गर्यो भने हाम्रो स्ट्रङ बाई हुनेछ। र नेप्सेमा हामीले 1 आवरमा हामीले हेऱ्यौँ भने 1 आवरमा के भएको छ, 1 आवरमा हामीले आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने 1 आवरको हामी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईमा के बनाएको छ त, प्राइसले यसरी एउटा के बनाएको छ, प्राइसले यसरी एउटा लोवर लो बनाएको छ भने आरएसआईले यसरी एउटा के बनाएको छ, हायर लो बनाएको छ। अहिलेसम्म स्टिल डाइभर्जेन्स देखिन्छ, एउटा हिडन बुलिस डाइभर्जेन्स छ। त्यही भएर त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। बजार यही रेन्जबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। अब चाहिँ बजारले के गर्नु पऱ्यो भने यो डिमान्ड जोनमा यसरी भोलि बजार आएर यही रेन्जबाट एकुमुलेसन भएर यसरी माथि गयो भने चाहिँ एकदम बेस्ट हुनेछ। यतिखेर ब्रोकरको पैसा चलाउनु भन्दा पनि आफूसँग भएको पैसाले बिस्तारै एभरेजको लागि हेर्दा बेटर देखिन्छ। अथवा पार्सली यदि 100% क्यासमा हुनुहुन्छ भने चाहिँ 20-20% गर्दा चाहिँ इन्ट्री गर्ने बेला भएको छ। र यदि म सेफ इन्ट्रीको लागि हेर्न चाहन्छु भने चाहिँ तपाईँले 2625को लेभललाई ब्रेकआउट गर्नुभयो भने चाहिँ 2625को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। र हाम्रो फर्स्ट टार्गेट भनेको यही हो, पहिला यो लेभल ब्रेकआउट गर्नु पऱ्यो, 2680को लेभल, त्यसपछि 2740को हाम्रो फर्स्ट टार्गेट हुनेछ। त्यही हो, बजारमा गभर्नर नियुक्त भएको छैन, त्यसले गर्दा पनि बजार सस्टेन हुन सकिरहेको छैन। अब यो हप्ता पक्कै पनि गभर्नर नियुक्त हुने सम्भावना एकदम धेरै छ र गभर्नर नियुक्त भयो भने चाहिँ पक्कै पनि बजारमा हामीलाई एउटा स्विङ चाहिँ हामीले राम्रै स्विङ खान पाउनेछौँ। त्यही भएर हामी अहिले त्यस्तो पेनिक भएर बेसी हाल्नुपर्ने अवस्था केही पनि छैन। एउटा स्विङको हामीले एक्सपेक्ट गर्न सक्छौँ र एउटा स्ट्रङ सपोर्ट जोनमा आएर जहिले पनि एउटा स्विङ दिएकै हुन्छ। त्यही भएर त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ र आज पनि खासै त्यस्तो चेन्जेस केही पनि छैन, सेम त्यस्तै नै छ। त्यही भएर सबैजनाले भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।